हेलो गाइज, नमस्ते। फेरि आज पनि नयाँ भिडियो लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आजको भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म साथ दिएर हेरिदिनु होला भन्दै keep watching this my video. अनि म चाहिँ अहिले यसो डाँडातिर चाहिँ हावा खानको लागि उक्लिएको। अब रुममा बस्दा बस्दा एकदम बोर हुने कि, अब कामबाट आयो अनि एकदम शरीरहरू तातिरहेको हुन्छ नि त, अनि फेरि आयो नुहायो, अनि फेरि झन् नुहाएपछि झन् गर्मी हुने कि, अनि त्यही कारण चाहिँ यसो माथि डाँडातिर चाहिँ हावा खान यसो सर्लक्क उक्लिएको देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। एकदम आनन्द छ क्या, पुरै शीतल छ। यो पुरै घाम जति यो माथि माथि छ, अनि यो रुख जुन यो रुखहरूले चाहिँ ट्याक्क घामहरूलाई चाहिँ छेकेर चाहिँ तलतिर चाहिँ घामै लागेन कि, ट्याक्क देख्न सक्नुहुन्छ। रुम चाहिँ फेरि धेरै टाढा पनि होइन, तल नजिकै हो। त्यही नै हो। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा जोडिराख्नु भएको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब यो डाँडा कता हो थाहा छैन बाटो चाहिँ होइन। पहिला चाहिँ योभन्दा उतापट्टिको डाँडामा गएको थियो, अनि अहिले चाहिँ यो डाँडा लाग्छ, जहाँसम्म लाग्छ यो डाँडा पनि त्यही डाँडामा गएर भेट हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मान्छेहरू पनि आउँदो रहेछ ट्याक्क स्कुटी रोकेर, माथि माथितिर नै होला। त्यही नै अब रोडतिर चाहिँ भिडियो बनाउँदै हिँड्नु खोज्यो, अनि फेरि कस्तो हुन्छ भने अब गाडीहरूको साउन्डहरू धेरै आउने अनि बोलेको साउन्डै नसुन्ने कि, त्यही कारण चाहिँ यसो सुनसान ठाउँतिर आयो भिडियो बनायो, अनि मन पनि आनन्द होइन, एकदम फ्रेस पनि हुन्छ। त्यही कारण चाहिँ प्रायः जसो मलाई चाहिँ सुनसान ठाउँ नै मनपर्छ कि। ठ्याक्क अस्ति नैकै ठाउँमा चाहिँ आउँदो रहेछ उताको तलपट्टि बाटोबाट पनि लगभग कति दुई तिनवटै बाटो रहेछ यहाँ चाहिँ। लगभग अहिले चाहिँ कति 4 पनि बजिसक्यो। अहिले चाहिँ म त्यो तल तलबाट आएको थिएँ नि त, एकदमै यो रुखहरूले गर्दा शीतल शीतल आएको थियो। फेरि यता माथि डाँडामा आएपछि चाहिँ फेरि पुरै घाम लागेर टक्कै छ हेर्नु, घाम यस्तो सेतो छ कि फेरि घाम। त्यही नै हो, मलाई चाहिँ अब यस्तो ठाउँतिर आएर चाहिँ भिडियो बनाउनु किनकि एकदम ठिक लाग्छ कि, किनभने अब अहिले धेरै कम्फर्ट छैन नि त यो पब्लिकको अगाडि बोल्नको लागि। त्यही भएर चाहिँ यस्तै ठाउँतिर आयो भिडियो बनायो, अनि फेरि रुममा गयो, अनि फेरि काम पनि गर्नुपर्ने हुन्छ। त्यही नै हो, म चाहिँ अब आधा डाँडा पनि आइसकेको छ। अब यहाँभन्दा माथि चाहिँ म जाँदिनँ होला, किनकि अब फेरि काममा जान पनि अबेला हुन्छ नि त। लगभग कति 4 पनि बजिसक्यो, अनि त्यही भएर फेरि अब काम पनि गर्नुपर्ने हुन्छ। यहाँ त धेरै माथि चाहिँ जाँदिनँ होला। यस्तो हावाको चाहिँ यस्तो मिठो कसमकै फ्रेस छ कि मन फ्रेस छ। अनि फेरि यता हेर्दा फेरि हेर्नु न भ्यू यस्तो फ्रेस के आनन्द के सर्लक्क लाएर सर्लक्कै नि। अनि ए त्यो माथि डाँडा डाँडासम्म नै पुग्छ, त्यो डाँडासम्म चाहिँ जाँदिनँ होला म, किनकि अब मेरो गन्तव्य चाहिँ यहीँसम्म नै हुन्छ। फेरि अब काम गर्नुपर्ने हुन्छ नि त, त्यही कारण चाहिँ माथिसम्म जान चाहिँ भ्याउँदैन होला। माथि चाहिँ अब के हुन्छ भने माथि जाने हिसाब चाहिँ अब एक दिन पिकनिक जाने हिसाबले चाहिँ माथि जान्छौँ हामी। यस्तो नि आनन्द के सर्लक्कै फ्रेस छ नि। अनि यता हेऱ्यो भने सिटी, यता हेऱ्यो भने सिटी, अनि फेरि यता हेऱ्यो फेवाताल, अनि माथि हेऱ्यो पुम्दीकोट, अनि यहाँमा त कति फ्रेस चाहियो त नि मनलाई होइन। ल म चाहिँ अहिले सर्लक्क लाएर फर्किएको, के गर्ने अब हतार हतार हुन्छ। अब कति 5 घन्टाको टाइम हुन्छ हाम्रो चाहिँ होइन। 5 घन्टामा चाहिँ भिडियो बनाउँछु भने अब यस्तै भइदिन्छ। अब हिजो लगभग हिजो मेरो कति छुट्टी थियो नि त मेरो हिजो, अनि त्यो छुट्टीमा पनि अब यस्तो प्लानिङ रचेर बसेको थिएँ, यस्तो गर्छु उस्तो गर्छु भनेर, के गर्ने अब सुतेरै गएको झन् यस्तो अल्छी लाग्छ, झन् छुट्टीको दिनमा यस्तो अल्छी लाग्छ नि। त्यही हो, अनि हिजो नि भिडियो बनाउनु पाएन। अनि अब आजको 5 घन्टामा चाहिँ अब के नै गर्नु भ्याउला र, गरेदेखि त सबै जे पनि भ्याइन्छ। त्यही नै अब 1 बजी काम रुममा आउँछ, अनि रुममा अनि कहाँ हुन्छ त नि 1 बजी ठ्याक्क ब्रेक हुन्छ, अनि 1 बजी ब्रेक भएर आउँदाखेरि रुममा आइपुग्दाखेरि झन्डै 1:30 भइजान्छ। अनि यताउता गर्दाखेरि अनि यसो मोबाइल खेलाउनु थालेपछि 3 बजिदिन्छ, अनि बाँकी 2 घन्टामा के गर्ने अनि त्यही नै हो, यस्तै भइदिन्छ क्या। अनि त्यही भएर चाहिँ भिडियोहरू पनि खासै राम्रोसँग हालिराख्न पाएको छैन। अब के गर्ने, अब हजुरहरूले मलाई साथ दिनुभयो भने, मन दिनुभयो भने चाहिँ म चाहिँ युट्युबलाई नै 100% दिन्छु भनेर चाहिँ अघि बढ्न चाहन्छु। त्यसमा चाहिँ हजुरहरूले चाहिँ साथ दिनुहोला, माया देखाइदिनु होला भन्दछु। र यता चाहिँ ठ्याक्कै यो हजुरहरूले देखिरहनु भएको चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै पानीको मुहान छ एउटा, अनि त्यही यहीँकै पानी खाने हो हामीले चाहिँ। ठ्याक्क लाएर ठ्याक्क यहीँको पानी खाँदो रहेछ यहाँ चाहिँ होइन। त्यो हामीले खाने पानी चाहिँ यहीँको नै हो। लामखुट्टे चाहिँ फेरि अति लाग्ने रहेछ क्या त, हेर्नु यसरी हातमा समातिराख्यो भने पुरै दुई तिनवटा लामखुट्टे चाहिँ हातमा आएर यस्तो टोकेर अनि एकछिन बस्ने, यताउता हेरेर बस्यो भने खुट्टामा त लामखुट्टे लामखुट्टे आउनु चाहिँ जङ्गलै जङ्गल छ नि त, त्यही भएर चाहिँ लामखुट्टे चाहिँ अति धेरै आउनु रहेछ। म चाहिँ अहिले अलिकति तलै पनि आइसकेको छ। अब के गर्ने, दिन छोटो छ, सर्लक्कै गइहाल्छ, यताउता गर्ने बित्तिकै गइहाल्छ होइन। यस्तो घाम छ कि फेरि हेर्नु न, सेतै छ घाम, तर न यता चाहिँ फेरि सर्लक्कै छरी छ कि फेरि हेर्नु न। त्यही भएर मान्छेहरू पनि डाँडातिर चाहिँ टन्नै जाँदो रहेछ क्या त्यतिर, किनकि शीतल छ नि त। त्यही नै अब फेरि यो बोल्छु त्यो बोल्छु भन्यो अनि फेरि बोल्नै आउँदैन कि के हुन्छ कुनि, मलाई मात्रै यस्तो हो कि सबैलाई यस्तो हो। म चाहिँ अहिले तल पनि झरिसकेको, अब फेरि झर्ने बित्तिकै फेरि कामै गइदिने हो नि त। अनि त्यही कारणले चाहिँ अब त्यही नै हो। अब आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.